नमस्ते, welcome to Banking with Arjun Dhami YouTube channel। आजको विषयवस्तुमा चाहिँ म प्रतित पत्र यानि कि लेटर अफ क्रेडिट, सर्टकटमा चाहिँ यसलाई एलसी भनिन्छ, यस विषयवस्तुमा चाहिँ चर्चा गरिनेछ साथीहरू। यस विषयको भिडियो चाहिँ तीनवटा पार्टमा हुनेछ। प्रतित पत्र, प्रतित पत्रको उद्देश्य र महत्त्व फर्स्ट पार्टमा हुनेछ भने त्यसै गरी प्रतित पत्रको प्रकारहरू के कस्ता प्रकारहरू रहेका छन् भन्नेको भिडियो भाग 2 मा हुनेछ र भाग 3 मा चाहिँ तपाईहरुलाई प्रतित पत्रको एउटा साइकल, यसको प्रोसेस कस्तो छ, यसमा इन्भल्भ हुने पार्टिजहरू के कस्ता रहेका छन्, यसको प्रक्रिया कसरी हुन्छ, प्रतित पत्र एउटा सामान्यतया कसरी यो चरणबद्ध रूपमा अगाडि बढ्छ भन्ने बारेमा हुनेछ। एउटा फ्लो चार्ट सहित यो फिगर म तपाईहरुलाई देखाउनेछु। यो अन्तिम भाग हुनेछ प्रतित पत्रको। एकदमै तपाईहरुलाई सहज तरिकाले बुझ्ने तरिकाले म भिडियो निर्माण गर्नेछु है त, मेरो प्रयास रहनेछ। आज चाहिँ हामी प्रतित पत्रको डेफिनेसनहरू र यसको इम्पोर्टेन्स र यसको अब्जेक्टिभहरूको बारेमा हुनेछ है त यो भिडियोमा। अब ढिला नगरी विषयवस्तुतिर नै जाउँ। प्रतित पत्र यानि कि लेटर अफ क्रेडिट भनेर भनिन्छ। के छ, के हो त प्रतित पत्र भनेको हेरौँ। प्रतित पत्र यानि कि लेटर अफ क्रेडिट अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने एक सुरक्षित भुक्तानी विधि हो। यो एक बैंकले आफ्नो ग्राहकको अनुरोधमा अर्को बैंकको ग्राहकलाई तोकिएको शर्त र कागजातका आधारमा भुक्तानी ग्यारेन्टी गर्ने लिखित प्रतिबद्धता हो भनेर भन्यो। सर्टकटमा बुझ्दाखेरि यो एलसी भनेको के रहेछ भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापारमा भनेको इन्टरनेसनल ट्रेडमा प्रयोग हुने एउटा तपाईँको सुरक्षित के रहेछ, एउटा सेक्योर पेमेन्ट सिस्टम, एउटा सेक्योर भुक्तानी विधि रहेछ भनेर भन्यो। जसले चाहिँ के भन्यो भन्दाखेरि कुनै एक बैंकले, यहाँ ए भन्ने बैंक छ, अर्को बी भन्ने बैंक छ र एउटा बैंकले चाहिँ अर्को बैंकको अनुरोधमा चाहिँ हैन, एउटा बैंकले चाहिँ आफ्नो ग्राहकको अनुरोधमा, यहाँ सी भन्ने ग्राहक हो, यो सी भन्ने ग्राहकले ए बैंकमा गएर अनुरोध गरेर चाहिँ बी बैंकको नाममा अर्को बैंकको ग्राहकलाई तोकिएका शर्तहरू, यहाँ डी भन्ने अर्को ग्राहक हो, तोकिएका शर्तहरू र कागजातका आधारमा चाहिँ भुक्तानी गर्ने ग्यारेन्टी केमा दिएको हुन्छ भन्दाखेरि तपाईँको एलसीमा दिएको हुन्छ। यसरी बुझ्नु पर्यो कि एउटा ग्राहकले तपाईँको एउटा ग्राहकको अनुरोधमा बैंकले चाहिँ अर्को बैंकका ग्राहकलाई तोकिएका शर्त र कागजातका आधारमा भुक्तानी गर्ने ग्यारेन्टी यसमा दिएको हुन्छ एलसीमा। A letter of credit, अब इङ्ग्लिसमा अब letter of credit LC is a secure payment method used in international trade. It is a written commitment by bank issued at the request of customer guaranteeing payment to another party through their bank, provided that specified term and documents are met भनेर भन्यो। त्यसैगरी अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने एक प्रकारको वित्तीय उपकरण नै के हो त भन्दाखेरि एलसी हो, जसमा एउटा बैंक वा वित्तीय संस्थाले आफ्नो ग्राहकको अनुरोधमा अर्को बैंकका वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको लागि तोकिएको रकम, तोकिएको शर्तहरू पुरा भएमा तोकिएको व्यक्तिलाई भुक्तानी गर्न लेखिएको पत्रलाई चाहिँ प्रतित पत्र भनेर भनिन्छ भनेर भन्यो। केही कुरा आयो, माथिकै कुराहरू यसमा अझ इल्याबोरेट फर्ममा, अझ यसलाई विस्तृत रूपमा बुझ्ने तरिकाले यहाँ के भन्यो भन्दाखेरि एउटा ब्याङ्कले चाहिँ आफ्नो ग्राहकको अनुरोधमा चाहिँ अर्को ब्याङ्कका ग्राहकलाई चाहिँ अर्को ब्याङ्कका वित्तीय संस्थाको नाममा उक्त ब्याङ्कको ग्राहकको लागि तोकिएको रकम, तोकिएको शर्तहरू पुरा भएमा र तोकिएको भुक्तानी, तोकिएको व्यक्तिलाई भुक्तानी गर्न लेखिएको जुन पत्र छ त्यसलाई चाहिँ प्रतित पत्र भनेर भन्छ। यो प्रतित पत्रलाई चाहिँ डकुमेन्ट्री तपाईँको क्रेडिट पनि भन्ने गरिन्छ भन्यो। अब इङ्ग्लिसमा it is a financial instrument used in international trade in which a bank or financial institution on behalf of its client issues a letter in favor of another banks or financial institution promising to pay a specified amount to designed person if certain conditions are fulfilled. A letter of credit is also known as documentary credit भनेर भन्यो। यो त भयो लेटर अफ क्रेडिट भनेको के हो। अब लेटर अफ क्रेडिटलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन छ 2073, त्यसले चाहिँ डिफाइन गरेको छ, त्यहाँ स्पष्ट रूपमा भनेको छ लेटर अफ क्रेडिट के हो भनेर। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार प्रतित पत्र भन्नाले कुनै एक बैंकका वित्तीय संस्थाले अर्को बैंक वा वित्तीय संस्थाको नाममा कुनै व्यक्तिको निश्चित रकमले खामेसम्मको चेक, ड्राफ्ट वा विनिमय पत्र स्वीकार गर्न भनी लेखिएको पत्र सम्झनुपर्छ भनेर केले डिफाइन गर्यो भन्दाखेरि Bank and Financial Institution Act 2073 त्यसले चाहिँ स्पष्ट रूपमा परिभाषित गर्यो। According to Bank and Financial Institution Act 2073, letter of credit refers to a letter issued by one bank or financial institution to another bank or financial institution authorizing the acceptance of a check, draft or bill of exchange up to specified amount on behalf of a person भनेर भन्यो।
त्यसै गरी प्रतित पत्र एक प्रकारको प्रतिबद्धता हो। यस्तो प्रतिबद्धता एउटा बैंकले आफ्नो ग्राहकको अनुरोधमा अर्को बैंकको ग्राहकलाई उसको बैंक मार्फत गरिदिएको हुन्छ। यसमा तोकिएका शर्तहरू पूरा भएका छन् भने कुनै तेस्रो पक्षलाई तोकिएका कागजातहरूका आधारमा भुक्तानी दिने ग्यारेन्टी गरिएको हुन्छ भनेर भन्यौँ। A letter of credit is type of commitment in the arrangement one bank at the request of its customer provides a guarantee to another party through their bank that payment will be made to a third party based on the submission of specified document, provided all terms and conditions are fulfilled भनेर भन्यौँ। त्यही कुराहरू हो, माथिकै कुराहरू। अब त्यसै गरी यसमा भनेको छ प्रतित पत्र गैर कोषमा आधारित कर्जाका प्रकारहरूमध्ये एक प्रकारको एक महत्त्वपूर्ण कर्जा सुविधा हो जुन क वर्गका बैंक र ख वर्गका राष्ट्रिय स्तरका विकास बैंकले बेच्ने गर्दछन् भनेर भन्यौँ। यो एलसी भनेको के हो त भन्दाखेरि नन फन्डेड क्रेडिट हो हैन, बैंकको लागि नन फन्डेड गैर कोषमा आधारित तपाईँको कारोबार हो एलसी हैन। यो चाहिँ क वर्गका बैंक र तपाईँको ख वर्गका विकास बैंकहरूले चाहिँ राष्ट्रिय स्तरका विकास बैंकहरूले यसलाई चाहिँ के गर्छन् त, यसलाई बेच्ने गर्दछन्, सेल गर्ने गर्छन्, इस्यु गर्ने गर्दछन्। यसरी बुझ्नु पर्यो हैन। नेपाली मुद्रा, भारतीय मुद्रा तथा अन्य निर्धारित परिपक्व विदेशी मुद्रामा व्यापार गर्न अथवा व्यापारमा पनि सामान खरिद गर्न हुन सक्छ, बिक्री गर्न हुन सक्छ अथवा आयात निर्यात गर्न चाहिँ आयातकर्ता र निर्यातकर्ता दुवैलाई सहज र सुरक्षित बनाउने प्रक्रिया एक प्रक्रियाको रूपमा एलसी रहेको हुन्छ। हामीले अघि पनि भन्यौँ इन्टरनेसनल ट्रान्जेक्सनको लागि, इन्टरनेसनल ट्रेडको लागि सबैभन्दा बढी प्रयोग हुने तपाईँको नन फन्डेड भनेको एलसी हो। एलसी मार्फत नै तपाईँको के हुन्छ, सामानहरू खरिद गर्न, बिक्री गर्न, आयात निर्यात गर्न वा भनौँ आयात निर्यात गर्नका लागि तपाईँको आयातकर्ता र निर्यातकर्ता दुवै हुन्छन्। एक्सपोर्टर पनि हुन्छ, एक्सपोर्टर पनि हुने भयो, इम्पोर्टर पनि हुन्छ। ती दुवैलाई चाहिँ के गर्नका लागि, सहज बनाउनका लागि, सुरक्षित बनाउनका लागि एकदमै महत्त्वपूर्ण प्रक्रियाको रूपमा एलसी रहेको हुन्छ। प्रतित पत्र भनेपछि एक देशबाट अर्को देशमा मात्र सामान आयात निर्यात गर्दा गरिने कागजी प्रतिबद्धता हो भन्ने भ्रम छ। तर क्रेता र विक्रेता एउटै देश अझ एउटै सहरका व्यापारी पनि हुन सक्छन्। दुवै क्रेता र विक्रेता एकै बैंकका ग्राहक भएर पनि प्रतित पत्रको सुविधा लिन सकिन्छ। यो इन्टरनेसनल कारोबारमा मात्रै लागू हुँदैन, यो तपाईँको नेसनल, तपाईँको देशभित्रै पनि प्रतिपत्र इस्यु गर्न सकिन्छ। जस्तो धनगढीको व्यापारीले काठमाडौँको व्यापारीको नाममा एलसी कारोबार खुल्न सक्ने भयो हैन। जस्तो म्याक्सिमम काठमाडौँसँग कारोबार हुन्छ हैन, काठमाडौँसँग के हुन्छ त कारोबार हुने भयो, काठमाडौँबाट व्यापार व्यवसाय गर्छन् सबै कुराहरू भने अब धनगढीमा व्यापार गरिरहेको मान्छेले चाहिँ अब काठमाडौँमा व्यापार गरिरहेको तपाईँको सप्लायरबाट चाहिँ सामान मगाउनु पर्यो भने अब धनगढीको व्यापारी र काठमाडौँको सप्लायरको बिचमा पनि यो के हुन्छ, देशभित्रै पनि क्रेता र विक्रेताको बिचमा के हुन्छ, व्यापारी व्यापारीको बिचमा एलसी इस्यु हुने गरिन्छ। त्यही भएर यो इन्टरनेसनल कारोबारमा त युज भयो, यो नेसनल कारोबार देशभित्रकै तपाईँको आयात निर्यातमा देशभित्रकै तपाईँको क्रेता र विक्रेताका बिचमा पनि यो के हुन्छ, यो युज हुने गर्छ भनेर भन्यो। यो एउटै सहर का व्यापारीहरूमा पनि लागू हुन्छ। एउटै सहरमा बस्ने तपाईँको व्यापारी भए पनि उनीहरूमा यो एलसी खोल्ने गर्छन्। यो क्रेता र विक्रेता त्यो सँगसँगै क्रेता र विक्रेता एउटै बैंकका ग्राहकहरू भए पनि प्रतिपत्र सुविधा लिन सक्ने भए भन्यो। इङ्ग्लिसमा के भनेको छ भन्दाखेरि a letter of credit is one of the most important type of non funded credit facility. It is commonly offered by A class commercial bank and B class national level development banks. It facilitate safe and efficient trade in Nepali currency, Indian currency and other convertible foreign currencies. Nepali र भारु मुद्रा बाहेकका अन्य करेन्सीलाई कन्भर्टेबल करेन्सी भन्छ, परिवर्तित विदेशी मुद्राहरू भन्छ। त्यसमा इस्यु गर्न सक्ने भयो for both importer and exporter, whether for buyer buying, selling, importing or exporting goods. There is a common misconception that letter of credit are only used for international trade between countries. However, they can also be used within the same countries or even within the same city. Both buyer and seller can be customers of the same banks and still use this facility भनेर त्यही कुरा माथिलाई इङ्ग्लिसमा भन्यौँ। अब यहाँ फेरि अर्को राखेको छ, क्रेतालाई अग्रिम भुक्तानीबाट उत्पन्न असहजीकरण तथा सामान शर्त बमोजिम आउला नआउला भन्ने डरबाट मुक्तिको लागि विक्रेतालाई सामान पठाएपछि भुक्तानी नपाउने हो कि भन्ने डर र चेकबाट भुक्तानीमा चेक फिर्ता हुने डर र झन्झटबाट बच्नका लागि साथै आयात निर्यात सम्बन्धी कतिपय नियमहरू आयात निर्यातकर्तालाई थाहा नहुन सक्छ। यसरी कानुनी हिसाबले सुरक्षित रहन पनि प्रतिपत्र मार्फत कारोबार गर्नु आवश्यक हुन्छ। कतिपय खण्डमा प्रतिपत्रबाट व्यापार गर्नु कानुनी बाध्यता पनि हुन सक्छ। यसले के भन्न खोजेको भन्दाखेरि जसमा हामीले तपाईँको मानौ इन्डियाबाट सामान मगाउनु पर्यो, इन्डियाको व्यापारीलाई यताको व्यापारीले चिनेको छैन, इन्डियाको व्यापारीले पनि नेपालको व्यापारीलाई चिनेको छैन, तर सामान एकदमै इम्पोर्टेन्ट छ, मगाउनु पर्ने छ, सप्लायर र तपाईँको इम्पोर्टर र एक्सपोर्टको बिचमा मगाउनु पर्ने छ। अब यस्तो अवस्थामा के हुन सक्छ भन्दाखेरि अब पैसा त लिने दिने हो, पैसा सामान लिने, सामान दिने पैसा लिने हो, तर के हुन सक्छ भन्दाखेरि अब नेपालको व्यापारीले सोध्छ मैले यदि इन्डियाबाट मैले सामान मगाउनु छ भने अब त्यो सामान नआएरै सुरुमै भुक्तानी गर्यो भने, सुरुमै भुक्तानी गरिदियो भने के थाहा यो इन्डियाको व्यापारीले सामान तपाईँको नेपालमा पठाउने होइन कि भन्ने डर भयो। यसमा के भयो त? डर भयो, शङ्का भयो। या भनौँ उसले पनि भन्न सक्ने भयो, मैले इन्डियाको व्यापारीले सुरुमै सामान पठाएर मैले सुरुमै सामान पठाउँछु र पछि भुक्तानी नदियो भने के हुन्छ? उसले त मान्नु इन्डियाकोले के सोच्न सक्छ, मैले सामान पठाइसकेँ, अब उसले पछि भुक्तानी दिएन भने के हुन्छ भन्ने अवस्था सिर्जना हुन सक्ने स्वाभाविक पनि हो, किनभने चिनेको छैन, चिनजान छैन, हैन। त्यही भएर इन्डियाको व्यापारीले पनि के सोध्छ भन्दाखेरि मैले सामान पठाएँ भने उसले पैसा नदिने पो हो कि, हैन, पैसा नदिने पो हो कि भन्ने डर इन्डियाको व्यापारीमा भयो भने नेपालको व्यापारीमा मैले पैसा अगाडि भुक्तानी गरिदियो भने उसले सामान सप्लाई नगरिदिने हो कि भन्ने डर हुने हो। अब यसको समाधानका लागि, यो समस्याको समाधान गर्नका लागि के आयो भन्दाखेरि एलसीको कन्सेप्ट आयो, हैन, एलसीको कन्सेप्ट आयो र एलसी मार्फत चाहिँ के हुने भयो त भन्दाखेरि अब कारोबार हुने भयो, हैन। सो जस मार्फत चाहिँ पाउनेले पनि भुक्तानी पाउँछ, दिनेले पनि सामान दिन्छ। यसरी चाहिँ तपाईँको एलसी मार्फत कारोबार हुने भयो। त्यही भएर तपाईँको शङ्का उपशङ्का नआउला कि भन्ने डरबाट चाहिँ मुक्ति हुनको लागि चाहिँ एलसीले महत्त्वपूर्ण काम गर्छ। त्यो कसरी गर्छ, कसरी हुन्छ भनेर सोच्नुभयो भने हामी थर्ड भागमा, भाग 3 मा हेर्नु होला है त। त्यसको प्रोसेस डिटेल वाइज म भन्नेछु, अहिले यति मात्रै बुझ्नु होला तपाईँहरूले। त्यसै गरी विक्रेतालाई सामान पठाएपछि भुक्तान नपाउने डर हो कि, मैले अघि नै भने विक्रेतालाई सामान पठाए भुक्तानी नपाउने हो कि पैसा नआउने भन्ने डरबाट एकदमै के हुने भयो त भन्दाखेरि त्यो शङ्काबाट मुक्त हुने भयो। सँगसँगै अब चेक पेमेन्टहरू हुन्छ, चेक दिन्छ, अब त्यो चेकमा तपाईँको फिर्ता हुने हो कि, चेकमा सिग्नेचर मिल्ने हो कि होइन, त्यसमा पैसा छ कि छैन भन्नेबाट पनि एलसीले मुक्त गरिदिने भयो, त्यो झन्झटबाट, त्यो डरबाट। लगायत यस्ता किसिमका आयात निर्यातमा हुने विभिन्न किसिमका बाधा व्यवधानहरूबाट बच्नका लागि एलसी कारोबार मार्फत भयो भने के हुन्छ, एकदमै सजिलो हुन्छ भनेर भन्यौँ। यही कुरा इङ्ग्लिसमा, for buyers a letter of credit eliminates the inconvenience of advance payment and the risk of goods not being delivered as agreed. For seller, it removes the fear of non-payment after shipping goods, the risk of check dishonor and related complication. Additionally, since import-export regulation may not always be well understood by both parties, using the letter of credit help ensure legal security in some cases. Trading through a letter of credit is also legal requirement भनेर भन्यो। अब तपाईँहरूलाई लाग्न सक्ला यति धेरै इक्जाममा लेख्न सकिएला त, यति धेरै कुन कुन लेख्ने त भन्ने लाग्यो भने यति धेरै इक्जाममा लेख्न सकिँदैन, यति धेरै तपाईँको एलसीमै मात्र सोध्दैन, एलसी भनेर सानो कुरा सोध्न सक्छ, प्रतिपत्र भनेको के हो सानो सोध्न सक्छ। त्यस्तो अवस्थामा अहिले मैले चाहिँ यहाँ किन यति धेरै राखेँ भन्दाखेरि तपाईँहरूलाई बुझाउनको लागि, किनभने बुझ्नु पऱ्यो नि त तपाईँहरूले सुरुमा त होइन, बुझाउनको लागि मैले त्यति धेरै कन्टेन्टहरू राखेको हुँ। तर यति धेरै कन्टेन्ट बुझ्नु होला, यो धेरै तपाईँले लेख्न जरुरी छैन। तपाईँहरूले के लेख्ने भन्दाखेरि एउटा यो लेख्नु होला, एउटा चाहिँ यो लेख्नु होला, अनि मिलाएर अरू कुराहरू थोरै थोरै लेख्नु होला है त। यो चाहिँ नछुटाउनु होला, इक्जाममा आयो भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कसरी परिभाषित गरेको छ भन्ने कुरा चाहिँ नछुटाउनु होला, अरू चाहिँ तपाईँहरूले मिलाएर लेख्नु होला है त। यी मध्ये जुनसुकै लेखे पनि हुन्छ। यो त भयो प्रतिपत्रको परिभाषा। अब प्रतिपत्रको उद्देश्यहरू के छ, सरसर्ती रूपमा मात्रै जान्छु। प्रतिपत्रको उद्देश्य आयातकर्ता र निर्यातकर्तालाई सुरक्षा दिन्छ। प्रतिपत्रले आयातकर्ताले माग गरे अनुसारको वस्तु गुणस्तर तथा परिमाणमा सामान प्राप्त हुने सुनिश्चितता दिन्छ। निर्यातकर्ताले पनि आवश्यक कागजात आफ्नै बैंकमा पेश गरेपछि भुक्तान तत्काल पाउने विश्वास गर्दछ। Security for importer and exporter. A letter of credit ensure that the importer receives goods of the agreed quality and quantity. At the same time, the exporter gains confidence that payment will be made promptly.
Promptly after submitting the required document to their bank भनेर भन्यो। त्यसै गरी व्यापार व्यवसायमा प्रमोसन गर्नका लागि, प्रवर्धन गर्नका लागि, अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउनको लागि पनि अर्को यसको उद्देश्य हो। Promotion of trade, it facilitates and promotes some international trade by reducing risk between trading parties भनेर भन्यो। त्यसै गरी भुक्तानीमा निश्चयता दिनु। निर्यातकर्ताले शर्त अनुसार सबै कागजात पेश नगरेसम्म बैंकले भुक्तानी जारी नगर्ने भएकाले भुक्तानी प्रक्रिया पारदर्शी र निर्धारित हुन्छ। Certainty in payment, the banks releases payment only after the exporter submits all document as per the agreed term, making the payment process structured, transparent and reliable भन्यो। त्यसै गरी अर्को उद्देश्य हो वैदेशिक कानुन र प्रक्रिया पालना। आयातकर्ता र निर्यातकर्ताको देशमा रहेका कानुन अनुसार प्रतिपत्र खोलिने भएकाले कानुनी अन्यल, विवाद र झमेला न्यून हुन्छ। Complication with the foreign law and procedure. Since letter of credits are issued accordance with the law and regulation of the importer and exporter countries, they help minimize legal confusion, disputes and complication. त्यसै गरी अर्को महत्त्व उद्देश्य हो कारोबारमा पारदर्शिता र विश्वसनीयता। अन्तर्राष्ट्रिय नियम जस्तै Uniform Customs and Practice for Documentary Credit UCPDC को पालनासँगै सबै पक्षका कर्तव्य, अधिकार र स्पष्ट तोकिएको हुन्छ, जसले धोकाधडी, जालसाजीहरू तपाईँको जालसाजीहरूबाट जोगाउन यसले मद्दत गर्छ। Transparency and reliability in transaction. By following international rules such as Uniform Customs and Practice for Documentary Credit UCPDC, the rights and responsibility of the all parties are clearly defined, reducing the chance and fraud and misunderstanding भन्यो। त्यसै गरी अर्को महत्त्व हो बैंकका लागि अतिरिक्त फाइदा। बैंकले मार्जिन जम्मा गर्न लगाउने उक्त रकममा ब्याज तिर्नु नपर्ने, विदेशी मुद्रा कारोबारमा आम्दानी वृद्धि हुने तथा रकम लगानी नगरी नन फन्डेड व्यवसायमा आर्जन हुन सक्ने व्यवस्था पाउँछ। यो अर्को उद्देश्य हो। Additionally benefit for bank, banks can requires margin deposit, do not need to pay interest on such deposit, can increase income through foreign exchange transactions, can revenue from non funded business without directly investing fund पनि। अर्को रहेको छ ग्राहकप्रति बैंकको सेवामा विस्तार भनेर भन्छ। प्रतिपत्रको कारोबारले ग्राहकका अन्य वित्तीय आवश्यकताहरूलाई समेत बैंकले सम्हाल्न सक्ने अवसर सिर्जना गर्छ। यसले बैंकको व्यावसायिक दायरा विस्तार हुन्छ। Expansion of banking services to customer. LC transactions create opportunity for banks to handle additional financial needs of customers, thereby expanding their business scope and strengthening customer relationship भनेर भने त भएको उद्देश्य। अब यसका महत्त्वहरू के छन्, तिनै कुराहरू, माथिका कुराहरूलाई तपाईँले यी कुराहरू पनि लेख्न सक्नुहुन्छ। यसमा सरसर्ती रूपमा जाउँ। अन्तर्राष्ट्रिय वित्तीय कारोबारका लागि मान्य र भरपर्दो उपकरण हो। त्यसै गरी अर्को हो प्रतिपत्रमा संलग्न पक्षहरूमा वित्तीय कारोबारप्रति आत्मबल वृद्धि हुन्छ। त्यसै गरी अर्को हो बैंक संलग्न रहेकाले क्रेता र विक्रेता दुवैलाई सुरक्षा हुन्छ। अर्को हो क्रेता र विक्रेता दुवै पक्षलाई कर्जा र विदेशी विनिमय सम्बन्धी सहायता हुन्छ। त्यसै गरी अर्को हो तपाईँको प्रतिपत्र मार्फत कारोबार गर्दा कानुनी र प्रक्रियाका कुरा हुने भयो। त्यसै गरी अर्को हो समयमै भुक्तानी, विक्रेताले भुक्तानी र क्रेताले शर्त बमोजिम गुणस्तर परिमाणमा सामान पाउने भनेर भन्यौँ। अब त्यही कुरा इङ्ग्लिसमा राखेको छ यहाँ। Importance of credit, letter of credit LC, recognized and reliable instrument for international financial transaction. दुईमा increases confidence in financial dealing among the parties involved in the LC. त्यसै गरी provides security both buyer and seller due to the involvement of banks. त्यसै गरी चौथोमा facilitates access to credit and foreign exchange for both buyer and seller. त्यसै गरी ensure that legal procedure and requirement documentation are fulfilled when transaction are conducted through LC. अनि लास्टमा चाहिँ ensure timely payment to seller and delivery of goods to the buyer as per agreed quality and quantity भनेर भन्यो। यो त भयो एलसीको इम्पोर्टेन्स भनेर भन्यौँ। आजको लागि विषयवस्तु यति नै साथीहरू। अर्को भागमा पार्ट टूमा चाहिँ एलसीका प्रकारहरूको बारेमा म चर्चा गर्नेछु, एकदमै सजिलो तरिकाले, बुझ्ने तरिकाले। पार्ट थ्रीमा चाहिँ यसको प्रोसेसहरू कस्तो कसरी हुन्छ भन्नेमा हुन्छ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यदि यो ब्याङ्किङ विथ अर्जुन युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ब्याङ्किङ विथ अर्जुन च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त नमस्ते। हेर्दै गर्नुहोस् यो च्यानलमा भएका अन्य भिडियोहरू पनि।